चुनाव जित्नुभयो भने प्रधानमन्त्री बने पनि फरक पर्दैन, देश एउटा एक्लै चलाउन सक्नुहुन्छ बालेनले।
उहाँको घर बनाएको होइन, देश बनाउनु लागेको हो। घर बनाउनु लाग्यो भने सबैले रिस गर्नु पर्थ्यो। उहाँले लिएर आफ्नो चाहिँ आफ्नो एरिया मात्रै बनाएको भने रिस गर्नु पर्थ्यो। जस्तो उहाँको बसोबास पुरानो कहाँ छ नि त्यहीँ नै चाहिँ बनाएको भए उहाँले रिस गर्नु। तर काठमाडौँ बनाउँछु, राम्रो बनाउँछु भने उहाँले बनाउनु दिनु पऱ्यो कि। उहाँहरूले पनि साइडमा सहयोग गर्नु, तपाईँ गर्नुहोस् हामी पनि सहयोग गर्छौँ है भन्न पर्ने ठाउँमा अब उल्टो चाहिँ नि पेच कसिरहेको छ कि। धेरै पेच कस्यो भने त्यो स्लिप खान्छ, तर स्लिप पनि खाँदैछ, हेर्दै हो न स्लिप खाइरहेछ, बिस्तारै बिस्तारै स्लिप हुँदैछ त्यो।
धेरै नै राम्रो, धेरै नै सजिलो भएको छ बा, बाटो फराकिलो। बालेन बाबुले त धेरै नै राम्रो, मेरो बालेन बाबुलाई धेरै धेरै आशीर्वाद छ। सबैतिर सफा सुग्घर धेरै नै राम्रो, त्यो धेरै नै राम्रो, धेरै नै खुसी छ बालेन बाबुसँग जनता, हामी नेपाली त धेरै खुसी छौँ। ठुलो राम्रो, ठोकेर हिँड्नै हुँदैन थियो मान्छे, एकअर्कालाई लागेर कसै कसैले त यसरी ठस्स गरेर मान्छेले यसो दुःख दिन्थ्यो यसरी।
पहिला ठोकिएर हिँड्नुपर्ने।
अहिले त आनन्द छ हिँड्नलाई, एकदम राम्रो छ। बालेन बाबुलाई धेरै धेरै धन्यवाद छ। राम्रो गरेको काम सबै राम्रो लाग्छ नि, नराम्रो लाग्ने त कुरै छैन नि। त्यो त झाङनाङ झुङनुङ नराम्रो देखेको झिकेर सफा सुग्घर गर्न लागेको नराम्रो कसैलाई लाग्छ होला? गजब राम्रो गरेछ। अहिले मेहनत गर्नु भएको छ नि, धेरै मेहनत गर्नु भएको छ। मेहनत गरेपछि विकास हुन्छ। भोलि पर्सि 84मा चुनाव जित्नुभयो भने प्रधानमन्त्री बने पनि फरक पर्दैन, देश एउटा एक्लै चलाउन सक्नुहुन्छ बालेनले।
84
स्वतन्त्र रूपमा आउँदा ठिक, पार्टी खोल्यो भने त बदनाम, फेरि पार्टी काम छैन, पार्टीको नाम लिने त मान्छेले मन पराउँदै मन पराउँदैन। पार्टी भन्ने बित्तिकै त सबैलाई एलर्जी भइसकेको छ। पार्टीसँग मान्छेलाई विश्वास, पार्टी खोल्नु हुँदैन। अब
जनताले विश्वास गर्न छोडिसक्यो पार्टीलाई।
पार्टीलाई मेरो विचारमा है, अब सबैजनाको विचार मलाई त के थाहा र, अब म जस्तो एउटा स्वास्नी मान्छेलाई सबै कुरा थाहा भन्ने कुरा भएन। अब मलाई चाहिँ पार्टी भनेपछि सुन्नै मन लाग्दैन। त्यस भए हुनाले स्वतन्त्र भएर बालेन आउनुभयो भने त बालेनको जय जयकार हुन्छ, जय जयकार।
84मा पनि
बाटोमा हिँड्दाखेरि हजुर 4जना मान्छे मात्रै हिँड्नुपर्छ मात्रै हिँड्थ्यो होइन, अहिले 100जना मान्छे हिँड्नलाई खुला रूपले भइरहेको छ। बालेनले गरेको काम एकदम राम्रो छ। यो सडक यो खम्बाको बिजुलीको बत्ती फेरेको थियो, यो सबै खम्बाहरू सबै कुहिएको थियो, त्यो फेरेको एकदम राम्रो रहेछ, धेरै राम्रो नयाँ फेरेको। बत्ती पनि अहिले विशाल बजार जस्तो बल्ने झमक्क मानेले बत्ती बाल्छ नि, त्यस्तो बल्ने बत्ती हाल्नुपर्छ यहाँ।
पहिला र अहिलेमा काठमाडौँ कतिको परिवर्तन पाउनु भएको छ?
धेरै पछि गइरहेको छ, धेरै धेरै राम्रो छ। यो अहिले पुरानो नेताहरूले हाम्रो एमाले काङ्ग्रेस माओवादीले भन्दा यो अहिले के अरे के
बालेन शाह
बालेन शाहले गरेको काम चाहिँ धेरै मलाई भित्रदेखिबाट खुसी भएर आएको छ। अब युवक केटाहरू चाहियो, अब राजनीति उनीहरूले खालि त्यस्तो छारो हाले गर्छ, काम त गर्छ, तर देखाउ त देखाउ त गर्छ, भाषण गर्दाखेरि भोट हालिहाल्नु जस्तो गराउँछ उनीहरूले होइन, तिनीहरूलाई दिउँदिउ भोट गराउँछ उनीहरूले भाषण गर्दाखेरि। उनीहरू सिटमा पुगेपछि उनीहरूले जनतालाई हेर्दैन कि आएपछि मात्रै ढोका ढोका नमस्ते होइन, बाटो हिँड्ने गरिब गुरुवालाई नमस्ते गर्छन् उनीहरूले, अहिले हामीलाई हेर्दैन आँखाले।
जुन यो सडक पेटी बनिरहँदाखेरि होइन त्यहाँ विवाद आयो धेरै होइन, अवरोध पनि भयो, टाइम लाग्यो,
यो विवाद आयो, पछि आएको विवाद थियो, उनीहरूको विवादमा चाहिँ माथि जान्छ कि भन्ने विवाद गरे, तर बालेन दाइले जित्नुभयो क्या।
कस्तो लाग्छ बालेन शाह?
एकदम राम्रो छ, एकदम काम गरेको। गाउँ 75 जिल्लामै यस्तो काम गर्छ, सहरभित्र मात्रै गरेर हुँदैन, सबैतिर देखाएर गर्नुपर्छ। अहिले एउटा नयाँ काम कुरा चाहिँ म गर्छु कि हाम्रो विदेशमा विदेश प्लान भएका छन् मान्छेहरू होइन, तपाईँ जस्ता केटाहरू विदेश प्लान भएका छन्, उतै लभ गरेर उतै बिहे गरेर छन्, यता बिहे गरेर गइहाल्छन्, उता बाबुआमालाई उनीहरूले हेर्दैन। त्यो बालेन दाइले यो फुटपाते पसल हटाए जस्तै 60 वर्ष मान्छेले पेन्सन भत्ता खाएको जस्तै एउटा हस्पिटल खुलाएर उपचार गर्ने मान्छेलाई उपचार गरिदिनुपर्छ उहाँले। यो उपचार गऱ्यो भने उहाँले सबै नाम धेरै एक नम्बरमा आउँछ उहाँलाई। नेता यो पुरानो नेताको भन्दा बढी नाम चल्छ उनको, चल्नु त अहिले पनि चलेको छ, तर उनको पावर अलिक कम, ठुलो नेताको अलिक पावर अलिक कम छ, तर अहिले चाहिँ पावर चाहिँ गरे देखेर पावर लाग्छ जस्तो लागेको छ।
पावर ठुलो बनाउनुको लागि चाहिँ के गर्नुपर्छ? जुन पावर ठुलो बनाउनुको लागि चाहिँ के गर्नुपर्छ होला?
ओ पावर ठुलो गराउनु खोज्यो, अब त्यो हस्पिटल खुलाइदिनु भयो भने पावर त्यसले लाग्छ। भत्ता खाएको जति मान्छेलाई चाहिँ कार्ड बनाएर त्यहाँ उपचार गर्ने एउटा हस्पिटल खुलाउनुपर्छ नेपालमा, त्यो चाहिँ चाहिन्छ कि हामीलाई गरिब गुरुवालाई। अब विदेश गएको छोराहरूले त यो घरमा त हेर्दैन, त्यो त्यहाँ बेचरा बाबामा मेरो यहीँ आऊ भन्छन्, अनि 2-3 महिना बाबामा त्यहाँ गएर विदेश गर्छन्, विदेशबाट नेपाल फर्काउँछन् फेरि। अनि उनीहरूले के खाऊ, केही छैन, घरमा गर्ने मान्छे हुँदैन। बालेन शाहले त्यो गर्नुपर्छ, त्यो गरिब गुरुवा भनेर हेर्नुपर्छ क्या।
जनताको एक एक भोटले गर्दाखेरि अहिले पछुताइरहेको जनता।
त्यस्तो प्रस्तावमा आउनुपर्छ, त्यस्तो प्रस्ताव चाहिँ राख्नै पर्छ क्या। त्यो चाहिँ भने तपाईँ हामीलाई नै हुन्छ, मलाई नै हुन्छ, जसलाई नै हुन्छ, काम लाग्छ क्या त्यो। अब तपाईँ विदेश गएर जानुभयो भने छोराछोरी उही पढाउनु पऱ्यो, यहाँ आउनु त मिल्दैन, पैसा धेरै खर्च गरेर। अन्त बाबाआमालाई ल आउने आऊ 2-3 महिना बस्छ जाऊ भने त पैसा तपाईँ चाहिँ हुँदैन, यहाँ खर्च गरेर सिद्धिन्छ।
यो उपचार गर्नु चाहियो नि त, सरकारले गर्नु पऱ्यो त्यो। विदेशमा नेपाल आएपछि उनीहरूले बाबालाई पैसा दिँदैन, उहाँले उपचार गर्ने एउटा हस्पिटल उहाँले खोल्यो भने हामी जनताले उहाँलाई भोट दिउँ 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 गर्छ।
अहिले हामीले पनि हेरिरह।
75 जिल्लाले दिन खोज्छ ल, यो चाहिँ बाँकी दिइराख्नु सक्छु म। त्यो चाहिँ एउटा खोलाउनु पर्छ उहाँले, यो सडक विभागको काम गरे।
होइन, मेयर साहबले नगरेको होइन, राम्रो गर्नुभएको छ। खुट्टा तान्ने पनि धेरै छन्। राम्रोलाई राम्रै भन्ने हाम्रो एउटा चाहिँ यो राख्नुपर्छ खुबी चाहिँ सबैले। एमाले पनि राम्रो गरेको छ, नगरेको छैन भन्न मिल्दैन। तर अहिले चाहिँ के छ भने अहिले पछिल्लो घटनाक्रम के छ भनेदेखि सिङ्गो एउटा पार्टी चाहिँ एमाले चाहिँ मेयरको विरोध गर्ने त्यो अलिकति मजा आउँदैन, राम्रो हुँदैन। यो यङ जेनेरेसनहरूलाई त्यो राम्रो सुहाएन। राम्रो गर्ने चाहिँ एमालेमा पनि छ नि, राम्रो गर्नेले नगर्ने होइन नि, एमाले पनि राम्रो गर्छ, त्यसै स्वतन्त्रले राम्रो गर्छ। राम्रो गर्नेहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने मेरो एउटा धारणा छ। म राम्रो गर्दै जानुहोस्। आजभोलि युवाहरू सबै विदेश गएको छ, पढ्नलाई राम्रो ठाउँ छैन, जागिर छैन, युवाले देशमै के गर्छु के गर्छु भनिरहेछ दिन रात। अब ठुल्ठुलो नेताहरूको विरोध भइरहेछ, तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यो नहोस्, राम्रो गरिदियोस् देशका ठुल्ठुलो नेताहरूले, यो वाहियातको राजनीति छाडिदिनुहोस् भन्न खोज्छु म।
कामले उसले बोले अनुसार काम त गरिरहेको छ त, हामीले देखे अनुसार यस्तो थिएन पहिला, यस्तो भइरहेको त्यो काम त गरिरहेको छ।
पहिले काम गर्ने त्यसपछि बोल्ने भन्छ नि।
उसले बोल्न भन्दा नि पहिला काम देखाउँछ, काम देखाएपछि बोल्ने होला। अब धेरै बोल्दैन, धेरै नबोल्ने भएर नि राम्रै गरिरहेको छ, सबै ठाउँ गर्दाखेरि ऊ सबै ठाउँ गरिरहेको छ, राम्रै गरिरहेको छ।
जनताको लागि बालेन शाह को हुन्?
अब जनताको त अब जनताको नेता भइगयो नि उता बालेन पनि त अब यता अनि ऊ जस्तो चाहिँ 10-8 जना आयो भने धेरै राम्रो हुन्छ।
बालेन जस्तो नेता आउनु पर्ने हो देशमा।
बालेन जस्तो नेता 10-8 जना आयो भने चाहिँ अझ राम्रो हुन्छ। अझ काम गर्न दिएको छैन नि त उसलाई साइड भन्दाखेरि अझ पनि कोही विरोध अवरोध खडा गरिरहेको छन् होइन, दुनियाँभरि गरिरहेको छन्। अब यही ठाउँलाई पनि पहिला विरोधै गरेको हो होइन, दिएनन्। पछि चाहिँ उहाँले चाहिँ अब अझ लटिस्टहरू आएर चाहिँ राम्रै गरिदिनु भयो होइन। उहाँले त गरिरहेका छन्। अब फाटफुटलाई पनि गरी उसले हटायो भने फाटफुटलाई हेला गऱ्यो भने चाहिँ उसले सबलाई सम्मान गरेको छ कि तपाईँ फाटफुटलाई मात्रै होइन, धनी गरिब यो ऊ भने छैन, उसले एकदम एकाम्य देखाएको छ, उसले गरेको छ सर।
यो
अब ठाउँ ठाउँमा तपाईँ यहीँ हनुमान गाउँ त्यहीँ हेर्नु, बसन्तपुर हेर्नु, ठाउँ ठाउँमा चाहिँ हरियाली, अब त्यो पार्किङहरू बस्नेहरू, तपाईँ बिहान मर्निङ वाक गर्ने ठाउँ, खोलाको किनारेहरू सबै एक्सर्साइज गर्ने ठाउँ होइन, उ गर्ने ठाउँ सबै राखिएको छ त ठाउँ ठाउँमा छ। अब जहाँ गयो नि त्यो राखेको छ, पार्कहरू बनाइराखेको छ। अब बिहान मर्निङ वाकलाई सजिलो छ, अहिले टाढा जानु पर्दैन होइन, यो आयो चौरा आयो, कति समय मिल्छ गऱ्यो, साइकल चलाउनु भन्नेदेखि एक्सर्साइज गर्ने सबै छ त अहिले।
तपाईँको त्यो त अस्ति नै एस्टिमेट गरेको थियो नि, अन्डरग्राउन्ड त अस्ति नै भइ नै सक्यो होइन। अब योभन्दा तपाईँको दसैँभन्दा पहिले नै अन्डरग्राउन्डको तारहरू चाहिँ भित्र बत्तीहरू बलिसक्यो। यो बाँकी निकाल्न बाँकी थियो। अब यो केबुलका तारहरू नेटका तारहरू चाहिँ तपाईँको अब निकाल्न बाँकी थियो होइन। अब यो पनि उनीहरूको ठाउँ मिलाउनु भयो। सिसी क्यामेराहरूको लागि चाहिँ त्यो नि जोडाउनुको लागि जनसेवाबाट चाहिँ अब हतपत निकालिदिँदैन नि त, भोलि यहाँ के अप्ठ्यारो होला, त्यसको लागि पनि निकाल्नलाई टाइम दिएको थियो नगरपालिकाले, त्यो निकाल्दैछ। अब यो तार नेटका तारहरू निकाल्दैछन्, अब बिजुली पनि यसो धमाधम निकाल्दैछ होइन। यो निकालेर तपाईँको अन्डरग्राउन्ड लाइन हाल्दाखेरि त धेरै राम्रो छ। अब जस्तै यहाँ चराचुरीहरू भयो, बाँदरहरू मर्न पाएन, कसैले केही पनि भएन, राम्रो पनि देख्यो। अब हेर्नुहोस् न, अब त्यहाँ कति खुल्लामा खुला भयो, अब यहाँ कति खुल्लामा खुला भयो होइन। अब तपाईँको यो पनि निकाल्दाखेरि धेरै खुल्लामा खुला हुन्छ। यही घर धनीहरूले नै आफ्नो घर घरमा चाहिँ अलिकति धुलोसुलो झारेर रङ हालिदियो भने धेरै राम्रो हुन्थ्यो होला होइन।
जुन यो अहिले फुटपाथ हेर्छौँ हामी होइन, फुटपाथ चाहिँ यो निर्माण गरिरहँदाखेरि बढाइरहँदाखेरि कतिको सहज भएको छ हजुर हेर्न?
हजुर, यो फुटपाथ तपाईँको धेरै सहज, धेरै। यहाँ त तपाईँको म भनौँ यहीँ बस्ने कारणले म त हिँडिरहनुपर्छ, बजार सामान किनेर ल्याउनुपर्छ होइन। सानो पसल पनि छ, यसो पसललाई सामान किन्न जानुपर्छ, कहिले कता हिँड्न जानुपर्छ भने यो जाडो महिनामा त किनभने त्यो गल्लीमा मान्छे एकछिन, अनि तपाईँको चाहिँ अब मान्छेले एउटा एकछिन हामीले अब यहाँ त यो गल्लीमा मान्छे अलि जाडोमा हिँड्दैन, जति घाम घाम हिँड्ने हुन्छ होइन। त्यस टाइममा त्यहाँ यो तपाईँ फुटपाथ एकदम प्याकै हुन्छ। त अहिले त्यो त्यहाँ रेलिङ हालिदिएको थियो, त्यो रेलिङबाट हामीले जाने बेला नि यता ठेल्न पर्छ उता ठेल्न पर्छ होइन। त्यो अहिले समस्या छैन होइन। अब अहिले चाहिँ के छ भने कोही मान्छे पसलमा हेरिरहेका छन् किन्नलाई, आज यो किनौँ, यो पसल बेन्टर भनेर यहाँ चाहिँ जुत्ताको रहेछ होइन। अब यो यहाँबाट देख्यो नि, अब त्यो बेला त तपाईँको मान्छेले ठेल्छ के हेर्ने पसल, अब किन्न मुन्ने भए फुत्ता भित्र भयो नि नभए होइन खुर्को आफ्नो बाटो लाग्ने।
यो पछिल्लो समय यो फुटपाथ यो विकास गरिरहँदाखेरि होइन, निर्माण गरिरहँदाखेरि विवाद आयो नि, त्यो विवादलाई कुन रूपले लिनु?
अनि होइन, यो विवाद त यिनीहरू विवाद हेर्नुहोस्, विवाद भनेको कुरो जसले पनि गर्छ हेर्नुहोस्, कुन मान्छेले राम्रो काम गरिरहेको छ त्यो मान्छेले राम्रो काम गर्न दिँदैन, एक नम्बर होइन। दुई नम्बर के छ भने प्रायः जस्तो मान्छे के छ भने अब यस्तै नै हो, जस्तो छ यस्तै ठिकै छ, यस्तैमा हामी हिँडौँ यस्तै गरौँ भन्छन् होइन। अब ठाउँ ठाउँमा अब विदेशमा भन्नुहोस् न, तपाईँको रोड चाहिँ नि फुटपाथ ठुलो हुन्छ भने रोड सानो हुन्छ होइन। यहाँ पनि अब यति रोडले तपाईँको जति पनि पुग्छ, दुईवटा गाडी मजाले गुड्छ। यहाँ हेभी टिप्पर ल्याउने होइन, ट्रक ल्याउने होइन होइन। तपाईँको यहाँ सानो चार पाङ्ग्रे गाडी यसरी राखेर पनि कुनै एकछिन ट्याम लिन सकिन्छ, यताबाट गाडी गुडिराखेकै हुन्छ नि, त्यति असजिलो त छैन। तर मान्छेको सोच के छ भने अब पहिला यहाँ विशाल अगाडि त तपाईँको मेरो आँखाले दिएको 3 लाइनसम्म तपाईँको पार्किङ गर्थ्यो, मोटरसाइकल पार्किङ होइन, त्यो चाहिँ भयो। हामीले एकछिन ल्याएर मोटरसाइकल राख्यो भने उनीहरू भित्र लानुहोस् भन्थ्यो होइन, अनि भित्र लगाएपछि त पैसा लाग्यो। अब बाहिरबाट हामीले चाहिँ त्यहाँ एकछिन वेटिङ गर्नु मात्रै त अनि अर्को मान्छेले आउनु आउनु यता आउनु आउनु दाइ जानु तपाईँको जानु भने भन्थ्यो होइन। अब त्यो छैन। अब अहिले हामीले आयौँ कता आयौँ भने एकछिन मोटरसाइकल राख्न पनि पायौँ, बेर अब बस्नु पऱ्यो, मान्छे बस्नु पऱ्यो होइन, हेपेर बस्नु त छोडेर जानु त भएन, पार्किङ छैन। तर अहिले धेरै राम्रो छ यो हेर्दाखेरि। तर फुटपाथ पनि तपाईँको अब सक्यो भने त सकेसम्म यो तपाईँको बार पनि पहिला जस्तो धेरै बाक्लो नराखेर अलिक पातलो राम्रोसँगले अलिक राख्यो भने राम्रै हुन्थ्यो कि भन्ने मेरो भनाइ छ होइन। अब यो पुराना पोलहरू त हटिहाल्छन्, बिजुली खम्बाहरू सबै हटिहाल्छन्, अब यो तारहरू नै हटिहाल्छन्। अब भन्दाखेरि तपाईँको 2-4 दिनमा त्यहाँ छ्याङ छ्याङै हुन्छ, राम्रो सफाइ नै हुन्छ।
जुन यो सरकार, अहिलेको सरकार यो स्वतन्त्र रूपमा बालेन शाह हुनुहुन्छ काठमाडौँको मेयर, वार परिरहेछ नि, भिडन्त परिरहेछ नि, यो विषयमा
हो एकदम परिरहेको छ तपाईँको। जहाँ बालेन शाह भन्छ जहाँ स्वतन्त्र पनि भइरहेको छ नि। अब रवि लामिछाने देख्नु भएन, उहाँ पनि त्यस्तै भइरहेको छ। अनि यहाँ तपाईँको अब बालेन शाहले राम्रो काम गरे, अब उसको त तपाईँको विश्व यो नेपाल अधिराज्य त त्यसरी पनि थाहा भयो। यत्रो सानो बच्चादेखि भएर बुढापाकालाई पनि उसको बालेन शाह भनेर थाहा भयो, एक नम्बर होइन। पहिलाको मेयरहरूको पनि त्यति नाम पाउँदैन थिए भने अहिले नाम पाइरहेका छन् होइन। अब अहिले तपाईँको फेरि एउटा कुरो कहाँ छ भने हामी यो हाम्रो के भन्छ हाम्रो यो बल्खुको खोला, बल्खु खोला नि हाम्रो यो कलङ्कीभन्दा तल यो के खोला भन्छ, त्यो खोला पनि तपाईँको अब अहिले त्यो दायाँ बायाँ चाहिँ तपाईँको खन्दै आएर छ। अब त्यो पनि त
बागमती।
तपाईँको अहिले चाहिँ किनभने अब त्यो त्यहाँ त हामीले बाटो छैनै भनिरहेको थियौँ, त्यहाँ पनि सार्वजनिक ठाउँ त रहेछ नि, बाटो रहेछ नि, अब खन्दै आइरहेको छ। हामी बल्खुबाट सिधै आयौँ भने तपाईँको खसीबाट आउनु भयो। अब हेर्नुहोस् त्यहाँ पनि राम्रो काम हुँदैछ, गरिरहेको छ, काम उसले हेर्दै हेर्दै गरिरहेको छ। अब कतिपयको आफ्नो जग्गा पर्ने पनि छोडिरहेको छन् बिचरा। एकजनाको चाहिँ तपाईँको 2 रोपनी 7 आना जग्गामा तपाईँको 2 रोपनी पर्छ नि उसले चित्त दुखाएको छैन, मेरो जग्गा जाओस्, बाटो खुल्छ, राम्रो हुन्छ, पिच हुन्छ भने जाओस् है भनिरहेको छ कि उसले बिचरा। तर भनिरहेको छन्, गरिरहेको छ, राम्रै छ, त्यो नराम्रो काम होइन होइन। अब मान्छेले किनभने ट्राफिक पनि जाम हुँदैन त्यो ठाउँबाट। हामी बल्खुबाट आयौँ भने ठ्याक्क चाहिँ तपाईँको खसीबाट आइपुग्ने भयौँ, त्यहाँबाट किर्तिपुर पनि पुग्न पाउने भयौँ। पहिला भएर रनिङ घुमेर आउनु पर्थ्यो नि त, अहिले त्यो पर्दैन। यहाँ पनि यस्तै भइरहेको छ। सकभर अब उहाँ अब 22वटा 23वटाको पनि मिल्छ भनेदेखि त्यहाँ पनि अब राम्रो गऱ्यो भने हुने हो। उहाँका होइन वडा अध्यक्ष सदस्यज्यूहरूले चाहिँ उहाँहरूले नै अब मिल्छ भने अब गरायो भने राम्रै हो, अब आफ्नो ठाउँ राम्रो गरेको राम्रै हो नि।
के छ सुझाव तपाईँले?
सोझा भनेको यस्तै अरू पनि यस्ता नेता जन्मिन्, यस्तै गर्दै जाउन्, अब आउने पिँढीलाई राम्रो हुन्छ, हामी त बुढो भयौँ होइन, अब आउने पिँढीलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु।